दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र आबाट आमाले 65 दिन, धुरन्धर 2 द रिभेन्जले 18 दिन, त्यसै गरी हामी तीन भाइले बक्स अफिसमा 10 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेको थियो र आज कतिको कमाइ गर्न सफल भयो होलान् भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र धुरन्धर 2 द रिभेन्जकै। आदित्य धरको लेखन तथा निर्देशनमा तयार भएको स्पाई थ्रिलर फिल्मको शीर्ष भूमिकामा हामीले रणवीर सिंह, अर्जुन रामपाल, सञ्जय दत्त, आर माधवन, सारा अर्जुन, राकेश बेदी लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। पहिलो दिन 19 मार्चमा नेपालमा 325 सोका साथ प्रदर्शनमा आएको चलचित्रले बक्स अफिसमा आज 18औं दिनमा नेपालमा 179वटा सो होल्ड गरेर बसेको थियो। यो चलचित्रले बक्स अफिसमा हिजो 17 दिनमा लगभग त 12 करोड 60 लाख हाराहारीको कमाई नेपालमा गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। अब अफिसियल रिपोर्ट भने भोलि विकास बोर्डले सार्वजनिक गर्ने नै छ। आज आइतबार वर्किङ डे भएका कारणले फिल्मले बक्स अफिसमा लगभग त 8 देखि 10 लाख हाराहारीको कमाई गर्न सफल भएको प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्रको भारतीय र वर्ल्ड वाइड ग्रस कलेक्सनको बारेमा। यो चलचित्रले सुरुवाती 16 दिनमा अल इन्डिया सबै भाषाबाट नेट कलेक्सन 982 करोड 55 लाख भारूको गरेको थियो। हिजो 17औं दिन शनिबार भारतमा हाफ होलिडे भएका कारणले सबै भाषाबाट 26 करोड 43 लाखको नेट कलेक्सन गर्दा आज 18औं दिन आइतबार भारतमा सार्वजनिक बिदा भएका कारणले यो चलचित्रले बक्स अफिसमा अर्ली इस्टिमेट आँकडाको हिसाबले 29 करोड 50 लाखको ग्रस कलेक्सन गर्दैछ। यसैका साथ धुरन्धर 2 को सुरुवाती 18 दिनको सबै भाषाको अल इन्डिया नेट कलेक्सन 1038 करोड 48 लाख भारु हुन्छ, जसको ग्रस कलेक्सन 1225 करोड 40 लाख भारु हुन आउँछ। फिल्मले सुरुवाती 18 दिनमा विदेशी मुलुकबाट 384 करोड 60 लाख भारुको ग्रस कलेक्सन गर्दै सुरुवाती 18 दिनमा हिन्दी, तेलुगु, तमिल, कन्नडा र मलयालम प्लस पेड प्रिमियर सोबाट गरी वर्ल्ड वाइड ग्रस कलेक्सन 1610 करोड यानि कि 1610 करोड भारुको गरेको छ। झन्डै 300 करोड आसपासको लगानीमा तयार भएको फिल्म अलरेडी बक्स अफिसमा म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र हामी तीन भाइको। मधुसूदन भट्टराईको कथा तथा निर्देशनमा शिवम अधिकारीको पटकथा तथा संवाद रहेको फ्यामिली ड्रामा जनरमा आधारित फिल्म चैतको 13 गते पहिलो दिन देशभरि 55वटा सोका साथ प्रदर्शनमा आएको थियो। चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 10औं दिनमा 7वटा सो प्राप्त गरेको थियो। विनोद न्यौपाने, लक्ष्मी बर्देवा, कुशल विष्ट, आसना गिरी, जानवी बस्नेत लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फ्यामिली ड्रामा जनरमा आधारित फिल्मले हिजो 9 दिनसम्म बक्स अफिसमा लगभग त 2,59,000 हाराहारीको कमाई गरेको थियो। यो चलचित्रले बक्स अफिसमा आज आइतबारको दिन पनि 7वटा सो प्राप्त गरे तापनि 4वटा सो दर्शक नआएर क्यान्सल भएको थियो। 3वटा सोबाट फिल्मले लगभग त 7,000 हाराहारीको कमाई गरेको रिपोर्ट आएको छ। यो चलचित्र बक्स अफिसमा बिगेस्ट डिजास्टर साबित भइसकेको छ। अब कुरा गरौँ फिल्म आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा, संवाद तथा निर्देशन रहेको फिल्मलाई अभिमन्यु निरबीले लेखेका हुन्। चलचित्रमा अभिमन्यु निरबी, अमर नेउपाने र चन्द्र पन्तको संवाद लेखन छ। फिल्ममा हामीले पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। पहिलो दिन माघको 16 गते देशभरि 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फ्यामिली ड्रामा जनरमा आधारित फिल्मले आज आफ्नो प्रदर्शनको 65औं दिनमा पनि लगभग त 4वटा सो प्राप्त गरेको थियो। दुईवटा सो मात्र फिल्मको चल्यो, दुईवटा सो दर्शक नआएर क्यान्सल भयो। यो फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 64 दिनमा नर्मल्ली पनि 13 करोड 12 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। आज प्राप्त गरेको सोबाट पनि फिल्मले 7,000 हाराहारीको कमाई गरेको छ। यो चलचित्र भने बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।